रासोपाको डरबाट माथि उठेन काँग्रेस, संसदमा पनि कमजोर, सडकमा पनि लाचार, गगन नेतालाई थर्काउँदै ठिक्क। नेपाली लोकतान्त्रिक आन्दोलनको इतिहासमा नेपाली काँग्रेस एउटा शब्द होइन, एउटा दल मात्र पनि होइन, परिवर्तनको पर्याय मानिन्छ। राणा शासनदेखि पञ्चायत विरुद्धको आन्दोलन, 46को जनआन्दोलन हुँदै 62-63को ऐतिहासिक परिवर्तनसम्म काँग्रेसले नेतृत्वदायी भूमिका खेलेको इतिहास जीवितै छ। तर अहिलेको राजनीतिक परिदृश्यमा उही काँग्रेस प्रमुख प्रतिपक्षी दलमा भएर पनि प्रतिपक्षी भूमिकामा अत्यन्त कमजोर भएको देखिन्छ। संसदमा सरकारलाई दबाब दिन नसक्ने, सडकमा जनमत निर्माण गर्न नसक्ने र पार्टीभित्रै आन्तरिक शक्ति सङ्घर्ष अल्झिएको काँग्रेसलाई लिएर लाचार प्रतिपक्षको टिप्पणी भएको छ। विशेष महाधिवेशनपछि नयाँ नेतृत्वसहित पुनर्गठनको दावी गरिएको काँग्रेस अहिले झन आन्तरिक विवादको दलदलमा फसेको छ। सभापति गगन कुमार थापा नेतृत्वमा आएको उत्साह धेरै समय टिक्न सकेन। पार्टीभित्र देउबा समूह, संस्थापन इतर समूह र नयाँ पुस्ता बीचको अविश्वास अझै गहिरिँदै गएको छ। काँग्रेस अहिले सरकारभन्दा माथि आफ्नै नेतामाथि आक्रमण देखिन्छ। यसैको पछिल्लो उदाहरण मोहन बस्नेतले दिएको सार्वजनिक चेतावनी हो। यो अभिव्यक्तिले काँग्रेसभित्रको असन्तुष्टि सतहमै आएको देखिन्छ। गगन थापाले पार्टीलाई अनुशासनमा राख्ने प्रयास गरिरहेका छन्, तर त्यो प्रयास अहिले सहमतिभन्दा बढी धम्की र प्रति धम्कीको रूपमा देखिन थालेको छ। सभापति गगन थापाले सबैलाई समेटेर अघि बढ्ने दावी गरेका छन्। शेखर कोइराला निवास पुगेर उनले अब कसैलाई अनुहार मन परेन भन्न मात्र बाँकी रह्यो भन्ने टिप्पणी गरे। तर प्रश्न उठिरहेको छ, वास्तवमै काँग्रेसभित्र समेट्ने राजनीतिक भइरहेको छ कि शक्ति केन्द्रीकरण? काँग्रेसको अहिलेको सबैभन्दा ठूलो सङ्कट वैचारिक भन्दा पनि मनोवैज्ञानिक देखिन्छ। पार्टी सरकारसँग भिड्नु राष्ट्रिय स्वतन्त्र पार्टीको उदयबाट बढी त्रसित देखिन्छ। सहकारी प्रकरणमा रवि लामिछाने विरुद्ध प्रश्न उठाउने क्रममा काँग्रेस स्पष्ट राजनीतिक एजेन्डा बनाउन सफल भयो। आफ्नै एजेन्डा अनुसार रविलाई पटक पटक प्रतिशोध पनि साधियो। काँग्रेस प्रवक्ता देवराज चालिसेले अदालत र अभियोजन प्रक्रियाबाट गम्भीर प्रश्न उठाए पनि पार्टीले त्यसलाई सङ्गठित राजनीतिक मुद्दा बनाउन सकेन। संसददेखि सडकसम्म काँग्रेसको आवाज कमजोर बन्यो। यता संसदमा सरकारलाई सबैभन्दा आक्रामक ढङ्गले घेरिरहेको शक्ति भने काँग्रेस होइन। तुलनात्मक रूपमा सानो भए पनि श्रम संस्कृति पार्टीले सदनमा प्रभावशाली उपस्थिति देखाइरहेको छ। प्रधानमन्त्रीको अनुपस्थिति, संवैधानिक परिषद, न्यायिक नियुक्ति र सुशासनका विषयमा श्रम संस्कृति पार्टीले लगातार दबाव सिर्जना गरिरहँदा काँग्रेस भने प्रतिक्रियामै सीमित छ। प्रमुख प्रतिपक्षी दल भएर पनि काँग्रेसको प्रस्तुति फिक्का हुँदा जनतामा निराश छ। काँग्रेस अहिले दोहोरो दबावमा छ। एकातिर सत्ता बाहिर बसेर सरकारको आलोचना गर्नुपर्ने बाध्यता छ, अर्कोतर्फ प्रदेश सरकारमा एमालेसँगको सहकार्य जोगाउनु पर्ने अवस्थामा छ। यही कारण सभापति गगन थापाले एमाले र नेकपासँग विपक्षी गठबन्धन नबन्ने स्पष्ट पार्नु पर्यो। उनले सरकारलाई काम गर्न 5 वर्ष दिनुपर्छ भनेपछि काँग्रेसको भूमिकामाथि प्रश्न उठेको छ। प्रतिपक्षी दलको दायित्वलाई सरकारले सहज बनाउने कि खबरदारी गर्ने भन्ने विषय चर्को छ। राजनीतिक विश्लेषकका अनुसार काँग्रेस अहिले स्पष्ट वैचारिक दिशा बिना चलिरहेको पार्टी जस्तो छ। लोकतन्त्र, समाजवाद र राष्ट्रियताको पुरानो नारा बोके पनि व्यवहारमा काँग्रेस रक्षात्मक र प्रतिक्रियात्मक बनेको आरोप छ। युवा पुस्तालाई आकर्षित गर्न नसक्नु, क्रियाशील सदस्यता विवाद, नेतृत्व चयनको असन्तुष्टि र पुराना नेताहरूको शक्ति सङ्घर्षले काँग्रेसलाई निरन्तर कमजोर बनाइरहेको छ। सबैभन्दा ठूलो प्रश्न यही हो, काँग्रेस वास्तवमै प्रतिपक्षी हो कि केवल अर्को चुनाव पर्खिरहेको सत्ता आकांक्षी दल? संसदमा कमजोर, सडकमा निष्क्रिय र पार्टीभित्रै असुरक्षित देखिएको काँग्रेसले समयमै आफूलाई पुनर्गठन गर्न सकेन भने नेपाली राजनीतिमा उसको परम्परागत हैसियत थप खुम्चिने खतरा छ। अहिलेको अवस्थामा हेर्दा काँग्रेस सरकारलाई भन्दा आफ्नो नेता, आफ्नै गुट र विशेषतः रासपाको उभारसँग डराइरहेको दल जस्तो देखिन थालेको छ।
सरकारलाई स्पष्टसँग पार्टीको तर्फबाट यो माग पनि राख्न चाहन्छु र सरकारलाई स्मरण पनि गराउन चाहन्छु कि तपाईँहरूले आफ्नो 100 दिनको कार्यक्रम सार्वजनिक गरिरहँदै गर्दा र पछि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन बुझ्दै गर्दाखेरि एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, हामी भाद्र 24 गतेको बारेमा अनुसन्धान गर्न छुट्टै न्यायिक आयोग बनाउनेछौँ। तर यसलाई अहिले सबैले यसलाई ढाकछोप गर्ने प्रयत्न गर्नुभएको छ, यो स्वीकार्य छैन। त्यसैले भाद्र 24 का सन्दर्भमा तत्कालै एउटा न्यायिक छानबिन आयोग बन्नुपर्छ र त्यो दिन जसले उपद्रव गरेका हुन्, जसले आतङ्क मचाएका हुन्, उनीहरू ती दोषीहरू कानुनको कठघरामा आउनुपर्छ। अधिकार आयोगको प्रतिवेदनलाई तत्काल सार्वजनिक गर्नुपर्ने र त्यो सार्वजनिक गरेको कुरालाई आधारमा सरकारले त्यसलाई कार्यान्वयन गरेर लिएर जानुपर्ने यो संवैधानिक र कानुनी व्यवस्था हो। र यो सन्दर्भमा चाहिँ मानवाधिकार आयोगले पनि तत्काल प्रतिवेदन सार्वजनिक गर्नुपर्छ र सरकारले पनि यसमा तदारुकता देखाउनुपर्छ। यो विषय पनि हामी लामो समय उठाउँदै आइरहेका छौँ। मानवाधिकार आयोगको प्रतिवेदन जानी जानिकन लुकाइएको छ र मानवाधिकार आयोगमाथि ठुलो दबाब सृजना गरिएको छ। ती प्रतिवेदनमा भएको कुरालाई सार्वजनिक नगर्नका निम्ति, सच्याउनका निम्ति भन्ने हामीले महसुस गरेका छौँ। यदि हाम्रो कुरा गलत हो भने तत्काल यो आयोगको प्रतिवेदन सार्वजनिक होस् भन्ने। कार्यपालिकाले अहिले यो पटक जबरजस्त यो प्रयास गरेकै छ, यसमा लुक्ने कुरा केही पनि छैन। उसले पार्लियामेन्टलाई आफ्नो छायामा ल्याएको छ, न्यायपालिकालाई आफ्नो बसमा राखेर काम गराउने प्रयास गरिरहेको छ। तर यी सबै उसका प्रयासहरूलाई निस्तेज पार्ने ताकत नेपालका संस्थाहरूले राख्छन्, हामी राख्छौँ भन्ने कुरा मलाई को अवस्था पनि बुझ्नुहुन्छ, गम्भीरता पनि बुझ्नुहुन्छ र कुनै पनि खालको यो असहजता महसुस गर्नुहुन्न भन्ने कुरा विश्वास राख्छु, किनकि कुनै पनि अप्ठ्यारो नै छैन। पार्टीको केस नेताहरू केन्द्रीय समितिभन्दा बाहिर हुनुहुन्छ, केन्द्रीय समितिभन्दा बाहिर हुनुभएको सबै नेताहरूलाई म केन्द्रीय समितिभित्र आएर काम गर्नका निम्ति अनुरोध गरिरहेको छु। आउने साथीहरूको लागि वातावरण हामी बनाइरहेका छौँ।
हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म पूर्वी पहाड इलामबाट हो। मेरो नाम निष्कल राई। धेरैले मिस प्रनाउन्स पनि गर्नुहुन्छ, धेरैले फोनको मिसकल जस्तो पनि भन्नुहुन्छ, but it's not a miss call, it's Nishkal Rai हो। अनि अर्को चाहिँ एज अ यङ एमपी मलाई कतिपय ठाउँमा चाहिँ साथीहरूले म आफ्नो परिचय दिँदाखेरि म प्रतिनिधि सभाका सदस्य हो भनिसक्दाखेरि अहिलेको नयाँ दलबाट भन्नुहुन्छ, होइन म कङ्ग्रेसबाट भनेर भन्छु। अनि साथीहरू छक्क पर्नुहुन्छ। अनि म फेरि भन्छु, कङ्ग्रेस हामी डेमोक्रेटिक भ्यालुज बोकेको यस्तो पार्टी हो जसले तपाईँको श्रद्धेय नेता एउटा पाका अनुभवी अर्जुन नरसिंह केसी जस्तो नेताहरूको अनुभव त्यहाँ छ र सँगैमा हामी पूर्वी पहाडबाट सूर्योदयको सूर्य जस्तै उदाएका हामी युवा जोस भएको युवा साथीहरू पनि छौँ। त्यसले गर्दाखेरि अनुभव र जोसलाई सम्मिश्रण गरेर लाने हो भने चाहिँ अनि पक्का तपाईँको एउटा राजनैतिक यात्रा तय हुन्छ। त्यसैले गर्दाखेरि कङ्ग्रेस हो म भनेर भन्छु। र म यता धेरै जान चाहन्न, म एकदमै छोटोमा मेरो आफ्नो मन्तव्य टुङ्ग्याउने प्रयत्न गर्छु। म प्रिय साथीहरूलाई भन्न चाहन्छु, I'm very nostalgic, आज एकदम नोस्टाल्जिक पनि भएको छु। मेरै पालामा पनि when I was a SE student अनि I used to attend this kind of programs. म कतिपय ठाउँमा भन्छु, मलाई लाग्छ तपाईँहरूलाई अल्छी पनि लागेको छ, because speeches are really boredom, होइन? साँच्चै बोर पनि हुन्छ स्पिचेसहरू सुनिराख्नुको लागि। एउटा कुरा चाहिँ म भन्न चाहन्छु सबै प्रिय साथीहरूलाई, जसको तपाईँको जिपिए हाई छ अथवा जसको जिपिए एउटा मध्यम अवस्थामा छ अथवा कम आएको छ, त्यो जुनसुकै होस्, तपाईँको नतिजा जतासुकै आओस्, तर तपाईँहरूलाई यो देशले खोजेको छ। Our country Nepal is waiting for you in the future. तपाईँहरू नै हो यो देशको तपाईँको भविष्य, तपाईँहरू नै हो, हामी नै हो यो देशको भविष्य। तर सँगै यो देशको भविष्य हामी हुँदै गर्दाखेरि मेरो भविष्य कहाँ हो भन्ने कुरा पनि महत्त्वपूर्ण छ। त्यसले गर्दाखेरि तपाईँहरूको अध्ययन, तपाईँको इन्क्विजिटिभ लेभल, your creativity अनि your cultures matter. सबभन्दा ठुलो कुरो चाहिँ कल्चर हो, संस्कार पनि हो। हामी कुन संस्कारमा जान्छौँ, what I groom myself, how I develop my personality, that's matter. त्यसले गर्दाखेरि तपाईँको जतिसुकै पर्सेन्टेज होस्, जतिसुकै तपाईँको जिपिए होस्, बट तपाईँ आफूलाई सेल गर्न सक्नु भएन भनेपछि, आफूलाई सेलेबल बनाउन सक्नु भएन भने पछाडि that could be a waste, त्यो वेस्ट पनि हुनसक्छ। त्यसले गर्दाखेरि तपाईँले आफूलाई रिडिफाइन गर्ने हो। हामी थुप्रै कुरा पढ्छौँ, म पनि पहिला त्यसरी पढ्थेँ। I used to theorize, कुनै अथरले लेखेको आर्टिकल अथवा रिसर्च छ भने हामी त्यो अथरले लेखेको थ्योरिसाइज गर्थ्यौँ, उहाँले यसो भन्नुभएको छ, यसो भन्नुभएको छ, यसो भन्नुभएको छ। तर हाम्रो क्रिटिकल्ली थट प्रोसेसलाई डेभलप गर्नुपर्छ त्यहाँनिर। त्यो कस्तो भन्नुहुन्छ भने त्यो लेख्दै गर्दाखेरि त्यो अथरको ब्याकग्राउन्ड कहाँ हो, के होला, उनको माइन्डसेट के थियो होला, कुन सन्दर्भमा लेखिएको थियो होला, that could be important. अनि why that result came, उनको फाइन्डिङ त्यो किन आयो, how it came. अनि त्यस पछाडि बल्ल तपाईँले प्रश्न आफूलाई गर्नु थाल्नु भएपछि अनि तपाईँ आफू पनि क्लियर हुनुहुन्छ, हरेक कुरामा क्लियर बन्दै जानुहुन्छ।